महामहिम राजदूत महोदय, यस मन्त्रालयका सचिवज्यू, मन्त्रालयका अन्य पदाधिकारी साथीहरू र आदरणीय पत्रकार साथीहरू, आजको दिन हामीले नेपालको धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यसको लागि म भारत सरकार, प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यू र भारतीय जनतालाई नेपाल सरकारको तर्फबाट, हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको तर्फबाट, नेपाली जनताको तर्फबाट म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म महामहिम राजदूत महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास नभएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपंक्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। झनै झनै 40 लाख थप भ्याक्सिनको हामी अत्यन्त आवश्यकतामा हामीले महसुस गरिरहेका छौँ। यो भ्याक्सिन खोप अभियानको अन्त्य हुनुभन्दा अगाडि हामीले त्यसलाई ल्याइसक्नुपर्ने अवस्था चाहिँ हाम्रो अगाडि छ। त्यसबाहेक अन्य जुन हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, जनसङ्ख्या छ, त्यसलाई हामीले भ्याक्सिन यो खोपको अभियानमा हामी उहाँहरूलाई पनि समावेश गर्नेछौँ। साथै म यो पनि भन्न चाहन्छु कि नेपाल सरकारले आधारभूत जनसङ्ख्याको लागि निःशुल्कमै खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यो कायम छ र त्यो रहनेछ।